गर्मी छ धरानमा, त्यही भएर बाहिर निस्किनेछौँ। अहिले चाहिँ हामी फ्युल हालिसकेर घरबाट निस्केर फ्युल हालेर भानुचोकतिर लाग्दैछौँ। अहिलेको धरानको मौसम चाहिँ यस्तो घाम पनि छैन, पानी पनि परेको छैन, तर एकदमै गर्मी भइरहेको छ, तातो फिल भइरहेछ। त्यसैले हल्का चिसो होस् भनेर पनि आजलाई चाहिँ काहीँ जाँदैछौँ माथितिर। धेरै पछि भ्लगिङको लागि चाहिँ भिडियो बनाउँदैछु। बानी पनि हराइसकेछ होइन। मेन चाहिँ म एडिटिङ गर्न पनि भ्याउँदिनँ काम। अनि मेरो हजुरआमा बिरामी हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिकति बेटर हुनुभएको छ, वार्डमा सिफ्ट हुनुभएको छ, उहाँलाई पनि टाइम दिनुपर्ने हुन्छ, त्यसैले पनि भइरहेको थिएन। My God, ट्राफिकले मार्ने हो कि मलाई फेरि भिडियो गर्दै। एन्ड हाम्रो घन्टाघर ब्युटिफुल भानुभक्त। आजको क्लाउड माथि आकाश चाहिँ यस्तो खालको छ है। धरान चाहिँ यतिकै भिडभाड हुन्छ, स्याटरडे अलिकति भिडभाड हुन्छ अरू बेलाभन्दा चाहिँ। गर्मी चाहिँ एउटा चिसो जिरो सुगर चाहिँ हस्बेन्डले खाइसक्नुभयो। मलाई चाहिँ खासै यसको टेस्ट मन पर्दैन, मलाई चाहिँ पानी बुझ्दा। ए यता जताततै स्टुडेन्टहरू है। पानी पर्छ जस्तो छ, रेनकोट बोकिन्।
भिडियो आऊ।
ग्रिन अनि चिसो। मलाई आज यो भेडेटार जाने बाटो नै एकदम डिफ्रेन्ट लागिरहेको छ आज। भेडेटारको अलिक तल्लो डाँडामा आइपुगेछौँ हामी। कस्तो रमाइलो के चिसो। यहाँ पनि राम्रो ठाउँ रहेछ। भ्यू पोइन्ट डाँडा अरे।
यहाँ पनि डाँडा हो।
ए
फर्स्ट टाइम हो। स्विङ गर्नु।
ए त्यो उयोहरू होला हौ, त्यो मैलाहरू क्या। के डाँडा अरे दादा यो?
I don't know.
खै डाँडाको नामै छैन, नेमलेस डाँडा, हेमेन डाँडा कि के भन्छ नि भाइले त्यहाँ। फाइनल्ली भेडेटारको मेन चोक आइसकेको छ। कस्तो ट्राफिकले पो नजर लगाइदिइहाल्नु। ताते ओखर हो कि उयो हाडे ओखर रहेछ हौ, कस्तो मजाले फलिरहेछ। धरानमा गर्मी भएर जाडो खाना आएपछि फेरि तातो कफी खानुपर्छ क्या यहाँ भेडेटारको। ए उसको त यति गर्मी बनाइसकेछ, मेरो चाहिँ डल्लै छ। डल पार्दै बोल्नु हुँदैन क्या। कस्तो दामी रहेछ यहाँ। तपाईँको चाहिँ ढिलो ल्याउने रहेछ कि है, मेरो खाइसक्दाखेरि। छिटो छिटो बनायो। ए बोक्नु त फेरि।
भयो लो।
मोमो पनि आइसक्यो। ल एट्याक गर्नुहोस् हजुर मोमो। भेडेटारको चिसो हावालाई अब हामी छोड्दै छोड्दै लावती कर्नरलाई छोड्दै फेरि गर्मीतिर जाँदैछौँ। के गर्नु, यहाँ चिसो मात्रै बसेर पनि हुँदैन, आफ्नो घर त जानु पर्यो। छोराको स्कुलबाट आउने बेला हुन्छ, पापा मम्मी घुमेर मात्रै भएन, होइन बुढा? हो बुढी भन्नु न।
हो सोल्टिनी।
ए साँच्ची सोल्टी भयो त। ओभर गर्मी लागेपछि घुम्न जाऊँ न हौ सोल्टी भन्छु है। अब अनि मजै आउँछ घुम्नु त, सधैँ घुमेर पनि हुँदैन, के गर्नु, गरी खानै पर्यो। गरी अब पसिना चुहाउँदै काम गर्ने बेला गऱ्यो, अनि त्यस पछाडि टाइम मिलाएर एक दुई घन्टालाई यहाँ आयो, आनन्दै हुन्छ। ठिकै छ जिन्दगी, यही त हो अहिले जिराखेकै। भोलिलाई पनि भोलि प्रतीक्षा गर्दा गर्दै हामीले आजलाई जिउनै बिर्सिनु पनि त होइन नि जिन्दगी। त्यसैले अब सधैँ चाहिँ घुम्ने होइन, कहिलेकाहीँ चाहिँ निस्किनु पर्दो रहेछ, रमाइलो हुँदो रहेछ। यो हुस्सुमा पनि हामी चाहिँ यस्तो बिस्तारै आउँदैछौँ होइन, बाटो पनि अलिकति डर नै हुन्छ यस्तोमा चाहिँ, किनभने केही पनि देखिँदैन यहाँ चाहिँ। तर मलाई चाहिँ उसलाई चाहिँ जाडो लाग्यो रे एकदमै, मलाई चाहिँ एकदम मन पऱ्यो क्या।
यस्तै चिसो हुन मन लागिरहेको थियो, एकदम चिसो फिल भयो। मेरो कपाल चाहिँ सबै हेर्नुहोस् त, यो कपाल सबै मेरो शीतले पानीले भिजेको होइन। अनि अब भिजे पनि मलाई चाहिँ मन परिरहेछ कि नुहाएको जस्तै फिल भएको छ। म नुहाएर सुकेर आएको मान्छे हो, एकदम हिउँ परे जस्तै भइरहेछ। यो चिसोको लागि आएको भएर मलाई चाहिँ यो कुरालाई म एक्सेप्ट गर्छु है त। अनि धेरै पछि बोल्नु खोजेको, भ्लगमा के बोल्ने बोल्ने हुँदो रहेछ गाइज है। यस्तै हो, सबैजना स्वस्थ हेल्दी रहनु होला, हेर्दै रहनु होला, मेरो भिडियो पनि सपोर्ट गर्दै गर्नु होला। सबैजनालाई माया। यसमा भेटेर आएर चाहिँ स्काई वाक पनि गर्ने प्लान थियो, तर यस्तो हुस्सुमा चाहिँ केही काम छैन अरे क्या। अब सबै केही नै देखिँदैन, अनि हामी चाहिँ नगर्ने, अब घाम लागेको बेला पछि गर्ने, छोरालाई पनि लिएर आउने भनेर हामी चाहिँ फर्किनेछौँ। ए गाडीको चाहिँ कस्तो तातो हावा आउँछ हौ।
यस्तो हुस्सुमा फिलै हुँदैन क्या, नो फिल।
हुस्सु र कुहिरोले छेक्यो छेक्यो भेडेटार, हुस्सु र कुहिरोले। यो चाहिँ धरानको सिक्रेट वे हो क्या, बाटो अप्ठ्यारो छ तर पनि हामी जाने। रोजिदले रोजिदहरूको सिक्रेट भएर क्या कोही पनि हिँड्दैन अरे यहाँनिर। यहाँ सिस्नो पनि छ होला हौ, सुतेर लाग्नुपर्छ होला। सिस्नो चाहिँ अलिक राम्रो रहेछ। अफरोड भएर पनि गएको छ। अझ हामी जानु कोही हिँड्दैन यहाँ। अनि तल्लोतिर कस्तो राम्रो राम्रो घरहरू छ। कुखुराहरू छ चल्लाहरू। पछि बजारतिर पनि जान्छ। खोला आउँछ। So cute dog. Hello. कस्तो दामी देखेको दादा, म एउटा सर्ट लिएरै हो। सकियो सिक्रेट वे चाहिँ।